यस्तो अश्लील कुरा बोल्न, यस्तो चारित्रिक तपाईँको चाहिँ एउटा क्षय हुने गरिकन बोल्नलाई ट्रेनिङ दिने मान्छेहरू नै ओली, प्रचण्डहरू र नयाँ पुस्ताका मान्छेहरू हुन्।
प्रेरित गर्ने,
नेपालको अदालतले नै नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई जेल नहाल्नु, मुद्दा नचलाउनु भनेको छ। अभिव्यक्ति दिन नपाउने कसैले भन्यो भने त्यो असंवैधानिक अभिव्यक्ति हो।
आपत्तिजनक अभिव्यक्ति दिएर प्रसाईले त्यस कारणले उनलाई पक्राउ गरिएको भनेर भनिएको छ।
होइन, आपत्तिजनक चाहिँ केमा रहेछ? प्रहरीले तपाईँलाई जहिले पनि चाहिँ सानो सानो टेन्स क्रिएट हुँदाखेरि पनि त्यो लाठीचार्ज गर्दा पनि टाकी टाकी तपाईँको टाउकैमा लाठी हानिरहेको हुन्छ नि, उहाँहरूमा समस्या छ। नेपालमा विद्युतीय कारोबार ऐनको गलत प्रयोग राजनीतिक प्रतिशोध साध्नका लागि र वैयक्तिक प्रतिशोध साध्नका लागि गर्ने गरिएको छ।
के हो यो विद्युतीय कारोबार ऐन चाहिँ? ठ्याक्कै नागरिकले, आम जनताले बुझ्दाखेरि के हो यो?
हो, एकदमै कस्तो वास्तवमा बुझ्नै पर्ने प्रश्न। अङ्ग्रेजीमा इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट भनिन्छ यसलाई। Electronically through electronic devices or network if you harm someone others business, तपाईँले कोही अरूको बिजनेसलाई विद्युतीय डिभाइस वा विद्युतीय नेटवर्क प्रयोग गरेर क्षति पुर्याउनु भयो भने त्यति बेला विद्युतीय कारोबार ऐन लाग्ने हो। नामै के हो? विद्युतीय कारोबार। विद्युतीय च्यानल मार्फत कुनै कारोबार गर्ने कुरामा कसैलाई क्षति पुर्याइयो भने त्यति बेला मात्रै विद्युतीय कारोबार ऐन लाग्छ। विश्वभरिको अभ्यास यो हो। यसको सन्दर्भमा बुडापेस्ट एउटा कन्भेन्सन भन्ने छ। बुडापेस्ट कन्भेन्सनले दिने मान्यता भनेको हामी पनि त्यसको चाहिँ सदस्य राष्ट्र छौँ। त्यसले खालि तपाईँले अर्काको कम्प्युटर सिस्टम प्रणालीभित्र प्रवेश गरेर त्यहाँको डेटाहरू ध्वस्त गरिदिनु भयो, तपाईँले विद्युतीय ढङ्गबाट कारोबार गर्नुभएको थियो, जस्तो काठमाडौँको व्यापारीहरूले विराटनगरबाट मलाई 10 ट्रक रडा, यो रडहरू हुन्छ नि, रड छड, त्यो पठाइदिनुहोस् भनेर इमेलबाट पठायो। तर इमेलले गर्दाखेरि त्यो डेटा बिचमा केही चाहिँ अर्कोले प्रवेश गरेर ध्वस्त गरिदियो। त्यो इलेक्ट्रोनिकल्ली ट्रान्जेक्सनमा हार्म गर्ने गरिकन, ड्यामेज गर्ने गरिकन अर्को कुनै मान्छेले गर्यो भने त्यस्तोमा विद्युतीय कारोबार ऐन लाग्ने हो। तर हाम्रो विद्युतीय कारोबार ऐनको दफा 47 मा कुनै व्यक्तिका विरुद्ध कसैले
हजुर।
तपाईँको चाहिँ अपमानित गर्ने गरिकन, धेरै तपाईँको चाहिँ भ्रम फिजाउने गरिकन, अर्को हिसाबले तपाईँको चाहिँ कुनै हेटफुल एक्सप्रेसन्सहरू भनौँ, त्यसलाई घृणास्पद अभिव्यक्तिहरू दिने कामहरू गर्यो भने, त्यस्तो घृणाजन्य अभिव्यक्ति भयो भने पनि यो विद्युतीय कारोबार ऐन अन्तर्गत सजाय हुनेछ भनेर लेखिएको छ। त्यो चाहिँ संसारको कुनै पनि देशमा यस्तो खालको कुरा लेखिएको छैन इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टमा, नेपालमा मात्रै छ।
त्यो नेपालमा मात्र छ। सामाजिक सञ्जालमा अभिव्यक्ति दिँदा कसैले त्यसलाई मेरो फेभरमा यो भएन, मलाई यसले हानि गर्यो भनेर लगेर उजुरी हाल्यो भने विद्युतीय कारोबार ऐन अन्तर्गत पर्छ त्यो व्यक्ति।
हो, नेपालमा चाहिँ यस्तो लगाउने गरिकन गरिएको छ। यो समाचार लेखेकोले उसको कारोबारमा कति क्षति भयो भन्ने कुरो अरू देशमा चाहिँ हेरिन्छ। बिजनेसमै क्षति भएको हुनु पर्यो कि तपाईँले कुनै पनि विद्युतीय सञ्चार माध्यममा कुनै सामग्री राखेको कारणले अर्को मान्छेको कारोबारमा क्षति भयो भने त्यसैले विद्युतीय कारोबार ऐन लाग्ने हो। तर त्यो मान्छेको कारोबारमा असर भयो कि भएन? यो कसैले तपाईँले मानौ फेसबुकमा केही कुरा लेख्नुभयो, यो लेखेको भोलिपल्टदेखि उसको व्यवसायमा कति घाटा लाग्यो, मानौ मेरो विरुद्धमा तपाईँले लेख्नुभयो भने त्यो त गाली बेइज्जती हुन्छ होइन र? त्यसको लागि बेग्लै कानुन छ। अदालतको विषयमा लेख्यो भने अदालतको अपहेलना हुन्छ, विद्युतीय कारोबार ऐन होइन, होइन र? राष्ट्रपति प्रधानमन्त्रीहरूका विरुद्धमा लेख्यो भने हाम्रो मुलुकी अपराध संहिताले सजाय गर्ने व्यवस्था छ, विद्युतीय कारोबार ऐन होइन। त्यहाँ पनि राष्ट्रपति विरुद्ध घृणास्पद अभिव्यक्ति दिने, प्रधानमन्त्री विरुद्ध दिने, संसदको अपहेलना गर्ने विषयमा बेग्लै कानुन छ। विद्युतीय कारोबार ऐन चाहिँ जबरजस्ती मान्छेलाई लगाउनका लागि मात्रै यस्तो अभ्यास नेपालमा छ।
तर यहाँ दुर्गा प्रसाईजीको हकमा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ पटक पटक आपत्तिजनक अभिव्यक्ति दिएको र सचेत गराउँदा पनि नरोकेको कारणले गर्दाखेरि चाहिँ विद्युतीय कारोबार ऐन अनुसार जारी परेकोले सोही अनुसार अब अनुसन्धान अघि बढ्ने भनेर प्रहरीले पनि कर्याप्जा पारेर आज बुधबार उजुरी पाएको थियो।
अनि प्रहरीले
आज चाहिँ पक्राउ पुर्जीको पर्मिसन चाहिँ बुधबार पाएको, आज पक्राउ गरेको छ।
हो यसो अदालतबाट अभिव्यक्ति मजाले दिन पाउने नि, अभिव्यक्ति दिन नपाउने भनेर कसैले भन्यो भने त्यो त असभ्य मान्छे हो।
यसलाई कसरी हेर्नु भएको छ? अभिव्यक्ति दिन पाउने कि नपाउने?
अभिव्यक्ति दिन नपाउने कसैले भन्यो भने त्यो असंवैधानिक अभिव्यक्ति हो।
आपत्तिजनक अभिव्यक्ति दिएर प्रसाईले त्यस कारणले उनलाई पक्राउ गरिएको भनेर भनिएको छ।
होइन, आपत्तिजनक चाहिँ केमा रहेछ?
उहाँले पटक पटक सरकारको विरुद्ध बोल्नुभयो, पटक पटक केपी शर्मा ओली प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको विरुद्धमा बोल्नुभयो।
सरकार विरुद्ध र प्रधानमन्त्री विरुद्ध बोल्ने मान्छेलाई त सल्लाहकार पो राख्नुपर्छ त, कहाँ पक्राउ गर्ने हो? सभ्यता त त्यस्तो हुन्छ। म मेरो विरुद्ध मलाई आलोचना गर्ने मान्छेको त म सल्लाह लिन्छु। सभ्यताको त्यो चरणमा छौँ नि हामी। जहिले पनि आलोचना गर्ने मान्छे।
साथसाथै उहाँलाई चाहिँ एउटा उजुरी एक महिलाले पनि दिनुभएको रहेछ, जो अहिले सञ्चारकर्ममा पनि हुन्छ, एउटा पार्टीको चाहिँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँले उजुरी दिनुभएको थियो, मेरो मानहानि भयो र चरित्र हत्या गरियो, सामाजिक सञ्जालमा अशोभनीय र मेरो हित विपरीत अभिव्यक्ति दिएका कारणले गर्दाखेरि चाहिँ उजुरी दिएको हुँ भनेर उहाँले सामाजिक सञ्जालमा पनि अहिले पछिल्लो समय पटक पटक लेखिराख्नु भएको छ।
अहिले यो उहाँलाई दुर्गा प्रसाईज्यूलाई पक्राउ गरेको उहाँकै जाहेरी र उहाँकै कारणले हो कि सरकार विरुद्ध दिएको अभिव्यक्तिको कारणले हो? म चाहिँ प्रश्न छैन है।
यसमा दुर्गा प्रसाई आफै पनि प्रश्न हुनुहुन्न। उहाँले भनिराख्नु भएको छ मलाई जाहेरी परेको हुनसक्छ, तर यसमा चाहिँ मलाई अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, जो नाताले मेरो हजुरबुवा पनि पर्नुहुन्छ, उहाँले मसँग रिसिभी साध्नुभयो भनेर उहाँले पटक पटक आज पनि पक्राउ पर्दाधरि रगतको अन्तिम थोपा रहन्जेल म केपी ओली सरकार विरुद्ध लडिरहन्छु भनेर भन्नुभएको छ।
हो,
उहाँ आफै पनि यो डिलेममा हुनुहुन्छ, जाहेरीले गर्दा हो या केपी शर्मा ओलीको रिसिभीले गर्दा हो?
नेपालमा विद्युतीय कारोबार ऐन उल्लङ्घन हुने गरिकन उहाँहरूले नै प्रयोग गरे अनुसार मान्ने हो भने पनि नेपालमा चरित्र हत्या गर्ने अभिव्यक्ति दिनलाई सिकाउने मान्छे 1 नम्बर केपी ओली, 2 नम्बर प्रचण्ड, 3 नम्बर युवा पुस्ताका भनिएका नेताहरू। यी तीनजना हेर्नुहोस्, यिनीहरूको कामै के छ भने आफ्नो नीति, आफ्नो सिद्धान्त, नयाँ विचार के हो हैन, हामीले व्यवस्था किन परिवर्तन गर्न खोजेका हौँ, वा यही थाङथिलो भइसकेको तपाईँको विकृत भ्रष्ट अश्लील व्यवस्थालाई नै टिकाउन किन जरुरी छ भन्ने पनि विचार, नीति, सिद्धान्त भन्ने हुन्थ्यो नि। तपाईँ हेर्नुहोस्, जनतालाई अरू मान्छेहरूलाई यस्तो अश्लील कुरा लेख्न सिकाउने, यस्तो अश्लील कुरा बोल्न, यस्तो चारित्रिक तपाईँको चाहिँ एउटा क्षय हुने गरिकन बोल्नलाई ट्रेनिङ दिने मान्छेहरू नै ओली, प्रचण्डहरू र नयाँ पुस्ताका मान्छेहरू हुन्।
प्रेरित गर्ने,
तपाईँले हेर्नुभयो, प्रचण्डले केपी ओलीका बारेमा गरेको टिप्पणी मैले पहिले त्यति बेला पनि भनेको छु, अहिले पनि सामाजिक सञ्जालहरूमा हेर्न पाइन्छ मैले राखेको। म न माओवादी हो न म एमाले हो, तर जति बेला प्रचण्डले ओलीलाई यस्तो सन्तान नभएको मान्छे
तुच्छ स्तरमा झरेर
भनेर प्रयोग गरेर भन्नुभयो नि, मलाई एकदम नरमाइलो लागेको थियो कि त्यो बेला। म एमाले त होइन, तर कसैले प्रतिवाद गरेन, मैले प्रतिवाद गरेको थिएँ। नेताले अर्को नेताले सन्तान भएन, उहाँले त सबैलाई सन्तान मान्नुहुन्छ, तर जैविक रूपमा सन्तान भएन त उहाँको दोष हो, अथवा के म बनाउँदिनँ भन्दा पाइँदैन। अनि सन्तान नभएको कुरा निसन्तान भन्ने हिसाबले त्यसरी बोलेको कुरा कस्तो तुच्छ ढङ्गले उहाँले गाली गर्नु। अब हेर्नुहोस्, केपी ओलीज्यूले अस्ति भर्खरै ऋषि धमलाज्यूसँगको एउटा इन्टरभ्यूमा मैले एउटा सानो क्लिप हेरेको थिएँ। तपाईँ सत्य बोल्नुहुन्छ नि, सत्य भन्नुहोस् है, मलाई पनि त तपाईँले भन्नुहुन्छ नि, सत्य भन्नुहुन्छ नि, सत्य भन्नुहोस् है भन्नुहुन्छ नि। म सत्य भन्दिनँ, सत्य नभन्न म प्रचण्ड हो। अब यो नै विषय पनि ठुलो तपाईँको चाहिँ आपत्तिजनक विषय हो, यस्तो तुच्छ ढङ्गले गर्नु।
आपत्तिजनक,
अर्को याद गर्नु, यस्तै हुन्छ, छोरी मरी, छोरा मऱ्यो, श्रीमती मरी, कुनै के के भन्ने हिसाबले उनीहरूले त्यो भाव त्यसरी व्यक्त गर्ने गरिकन प्रचण्डलाई त्यस्तो अवस्थामा पनि जे भए पनि परिवारको कोही मान्छे मरेको छ होइन, प्रचण्डले यसरी बोल्नु भएको छ। मलाई त्यति बेला साँच्चै हाम्रो समाजको त्यो हामीले जसलाई नेता भन्छ त्यसको तह हेर्दाखेरि के सोच, म त उहाँहरूको भाषण, उहाँहरूको कुराकानी सबभन्दा बढी यो तपाईँको विद्युतीय कारोबार ऐन उल्लङ्घन गर्ने गरिकन उहाँहरूले यति अपमानजनक असभ्यतापूर्वक बोल्नुहुन्छ।
पक्कै पनि तपाईँले यो प्रसङ्ग जुन उठाउनु भयो,
अनि म मेरो भाइ भतिजा छोराछोरीहरूलाई उहाँहरूले बोलेको हेर्न दिन्न, त्यही सिक्छन् भनेर। अब अर्को पनि आउँछ नयाँ पुस्तामा।
तपाईँले यो प्रसङ्ग जुन उठाउनु भयो नि,
राष्ट्रपति विद्यादेवी भण्डारी त्यति बेला हुँदाखेरि उहाँकै दलका, त्यो दल छोडेर अर्कोतिर गएका केही मान्छेहरू, महिला नेत्रीहरूले नै पनि उहाँलाई गाली गर्दा प्रयोग गर्नुभएका शब्दहरू मलाई यहाँ भन्न पनि कठिन हुन्छ। यो नेताहरूले नै र अब पछिल्लो पटक उदाएका युवा भनिएकाहरू, नयाँ भनिएकाहरू नै गालीको संस्कृतिबाट उदाएका हुन्। उनीहरू जतिको गालीहरू कसैले गर्दैन हेर्नु, र ती गालीहरू सबै हामीले एक ठाउँमा राखेर हेर्ने हो भने अघिल्लोभन्दा पछिल्लो पुस्तामा असभ्यता बढी छ। अघिल्लोभन्दा पछिल्लो पुस्ता संस्कृतिको पक्षमा पनि सचेत छैन। यसलाई संस्कृति विदेशी चाहिएको छ, यसलाई तपाईँको खानपान विदेशी चाहिएको छ, यसलाई सम्पूर्ण कुराहरू तपाईँको विदेशी मात्रै चाहिएको छ, नागरिकै विदेशी छन्। यो भएको हुनाले यिनीहरूले यस्तो कुरा गर्न चाहिँ मिल्दैन।
तपाईँले यो बडो गम्भीर प्रसङ्ग उठाउनु भयो। नेताहरूले खुलेआम प्रेस सम्मेलन राखेर जहाँ सयौँको सङ्ख्यामा पत्रकार उपस्थित हुन्छन्, हजारौँको सङ्ख्यामा कार्यकर्ता उपस्थित हुन्छन्, त्यहाँ खुलेआम आम सञ्चार राखेर एकले अर्कालाई मरणासन्न हुने गरी गाली गर्ने, व्यक्तिगत रूपमा तबरमा झरेर चाहिँ तुच्छ स्तरसम्मको गाली गर्ने र त्यही चिजहरू सामाजिक समाजमा सञ्जालमा सम्प्रेषण हुँदाखेरि उहाँहरूलाई विद्युतीय ऐन कारोबार नलाग्ने, एउटा आम व्यक्ति नागरिकले कसैले सरकार विरुद्ध या सरकारसँग चित्त नबुझेको कुरा सामाजिक सञ्जालमा लेख्दाखेरि प्रहरीले कराप झ्याप पार्दै लाने, विद्युतीय कारोबार ऐन लगाउने, यो कस्तो खालको चाहिँ भेदभावकारी चाहिँ हामीले कानुन बनाइरहेका छौँ?
हो हो हो। अब प्रष्ट हुनुहोस्, उहाँहरू चाहिँ मिलिजुली बाँडीचुँडी खाने भएको हुनाले एकअर्काले एकअर्कालाई रेस्लिङ खेल्दाखेरि पछारे जस्तो उचाले जस्तो गरेर नाटक गर्छन् नि रेस्लिङमा, साँच्चै त हानेको हुँदैन।
के गर्छ कानुनले?
हो, यस्तै रेस्लिङ उहाँहरू खेल्नुहुन्छ। तर खास डर चाहिँ कोसँग छ? अब तपाईँ यसबाट बुझ्नुहोस् कि उहाँहरूले सञ्चार माध्यम राखेर एकअर्काले एकअर्कालाई त्यसरी गाली गर्दा विद्युतीय कारोबार ऐन उल्लङ्घन नहुने, तर एउटा नागरिकले सरकारको विरोध गर्यो भने विद्युतीय कारोबार लगाएर पक्राउ गर्ने कुराले नागरिकसँग सरकार पुरै डराएको छ, यो कमजोर भएको छ, अब यो ढल्दैछ, यो अन्त्य हुँदैछ व्यवस्था नै भनेर बुझ्नुहोस्।
एउटा प्रसाईदेखि अहिलेको सरकार, खास गरेर त उहाँले त खुलेआम भन्नुभएको छ कि केपी शर्मा ओली प्रधानमन्त्री, देशको अहिलेको सम्माननीय प्रधानमन्त्री ओली चाहिँ मदेखि थुर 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 काप्नु भएको छ, प्रसाई एक्लैले यो सरकारलाई हल्लाएको छ भनेर अभिव्यक्ति दिँदै जानुभएको छ। एउटा व्यक्तिसँग राज्य डराउन सक्ने अवस्था आउँछ, एउटा व्यक्तिसँग राज्य निरीह बन्छ, उसलाई चाहिँ नजरबन्दमा राख्ने या कैद गर्नुपर्ने अवस्था बनिदिन्छ।
जब कानुन शासकहरूका लागि बेग्लै र शासितहरूका लागि बेग्लै बनाइन्छ, बनेकै छ नेपालमा त त्यही छ। नेपालको अदालतले नै नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई जेल नहाल्नु, मुद्दा नचलाउनु भनेको छ। न्यायाधीशलाई रेगुलर कोर्टमा मुद्दा नलगाउने अनि नेतालाई न्यायाधीशले छुट दिने, यो त व्यवस्थाको विशेषतै हो। अब यस्तो अवस्थामा नागरिकलाई मात्रै यसरी तपाईँको चाहिँ कज्याउने गरिकन नै यो सम्पूर्ण तारतम्य मिलाइएको छ र यो तारतम्य जतिसुकै मिलाउनुहोस् त्यति नै छिटो त्यति नै चाँडो संसदीय व्यवस्था ढल्दैछ।
यो संसदीय व्यवस्था रहँदैन। अब
संसदीय व्यवस्था नरहने कुराको सङ्केत नै तपाईँहरूलाई मान्नुहोस्। जब कानुन दुई ढङ्गले प्रयोग हुन्छ, व्यवस्था अन्त्य भयो, यो बुझ्नुहोस्।
प्रसाईलाई नि जाहेरीको कारणले पक्राउ परेको हुनसक्छ, या त फेरि उहाँले भने जस्तै रिसिभीका कारण केपी शर्मा ओलीले चाहिँ उहाँलाई ल यही मौका हो तानिहालौँ भनेर चाहिँ व्यक्तिगत रिसिभी त साध्नुभयो। के लाग्छ तपाईँलाई कानुनी पाटोबाट हेर्दा?
होइन, I don't have any information about it कि उहाँलाई कसैको व्यक्तिगत जाहेरीमा पक्राउ गरियो कि सरकार विरुद्ध भएको अभिव्यक्तिका कारण हो भन्ने कुरो। सरकार विरुद्ध भएको अभिव्यक्तिलाई चाहिँ विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा लाग्दै लाग्दैन, त्यो खारेज हुन्छ। सरकार विरुद्ध हुने अभिव्यक्ति त्यो कस्तो हुन्छ भने कि व्यक्ति विरुद्ध हुनु पर्यो कि तपाईँको व्यक्ति विरुद्ध हुनलाई पनि त्यो गाली बेइज्जती को मुद्दा लगाउनु पर्छ। तर अर्को घृणाजन्य अभिव्यक्ति भनेको चाहिँ तपाईँले संसारभरिका अदालतहरूले मान्ने भनेको ब्ल्याक्स ल डिक्सनरी हो। ब्ल्याक्स ल डिक्सनरीमा पनि तपाईँले हेट मात्रै भन्ने चाहिँ पाउनुहुन्न, क्रिमिनल एक्सनको रूपमा हेट क्राइम भन्ने हुन्छ, हेटफुल स्पिच भन्ने हुन्छ। त्यो हेट भन्ने चाहिँ कोही व्यक्तिलाई होइन, तपाईँले सेक्सुअल ओरिएन्टेसनको बेसमा, तपाईँले कास्टको बेसमा, तपाईँले जोग्राफिकल आइडेन्टिटीको बेसमा चाहिँ कुनै उमेर समूहको आधारमा कसैलाई भन्नुभयो भने यी सबै यो यस्तै हो काठमाडौँवासीहरू भनिदियो भने, फलानु जाति समुदायको मान्छे रहेछ र न यस्तो गरौँ भनौँ भने
त्यो चाहिँ हेट भयो,
हो यो यस्तै हुन् तेस्रो लिङ्गीहरू भनौँ भने हो, यस्तो खालको कुनै सेक्सुअल ओरिएन्टेसन वा कुनै चाहिँ तपाईँको कास्ट बेसमा गर्यो भने मात्रै त्यसलाई घृणाजन्य अभिव्यक्ति मानिन्छ।
सोसियल हेट्स।
व्यक्तिका विरुद्ध हुने हो भने अरू देशहरूमा तपाईँको के ब्लास्फेमी एक्ट हुन्छ, कि तपाईँको स्ल्यान्डर एक्ट हुन्छ, कि तपाईँको चाहिँ अब यो अदालतका विरुद्ध इत्यादि हुने भने चाहिँ कन्टेम्प्ट अफ कोर्टतिर जान्छ। यसैले हामीले चाहिँ नेपालमा कानुनै गलत बनायौँ। पहिलो कुरा बनाएपछि कति सजिलो भयो भने राजनीतिक रूपमा प्रतिशोध साध्न यो ऐन चाहिँ तपाईँको आकर्षित भयो, गाली बेइज्जतीको मुद्दा हाल्नुपर्छ त्यस्तो हुने हो भने।
त्यसो भए अब यो प्रसाईलाई चाहिँ जुन विद्युतीय कारोबार ऐनको मुद्दा लगाइएको छ, के भन्छ हाम्रो कानुनले, के भन्छ, कतिसम्मको कानुनी कारवाहीहरूको प्रावधान छ? जेल चलानका कुराहरू होला या त फेरि चाहिँ कारवाही केही तिर्नुपर्ने कुराहरू होला, के कस्तो छ, केही छ त्यस्तो?
होइन, उहाँले के गरेको हो भन्ने नै अहिले तपाईँले मैले कुरा गर्दा थाहा छैन नि त। उहाँले के गरेको भनेर मुद्दा लगाएको व्यक्ति कुनै
जाहेरीमा भनिएअनुसार चाहिँ एकजना व्यक्ति महिला पात्र हुनुहुन्छ, उहाँ एक सञ्चारकर्मी पनि हुनुहुन्छ र सँगसँगै केन्द्रीय सदस्य पनि हुनुहुन्छ एउटा पार्टीको, नयाँ पार्टीको
तर अघि यहाँले पढेर सुनाउँदा त्यस्तो आएन। अघि पटक पटक चाहिँ उहाँले सरकार विरुद्ध दिनुभएको अभिव्यक्ति के के भन्ने आयो।
अभिव्यक्ति।
त्यो भएको हुनाले पहिला एक्सन के हो भन्ने कुराले, जस्तो मानौ रेपमा कति सजाय हुन्छ भन्ने बित्तिकै कस्तो मान्छेलाई भयो, कति उमेरको मान्छे महिला विरुद्ध भयो, पुरुषले पुरुषलाई नै गरेको हो कि होइन, त्यो कतियौँ पटकसम्म भयो होला वा कन्सेन्ट हो जस्तो पनि देखिन्छ कि, यो कुराहरू हेरेर मात्रै सजायको चाहिँ व्यवस्था के छ भनेर भन्न सकिन्छ। त्यो भएको हुनाले फेरि सजाय यति भनेर भन्ने कुरा चाहिँ उहाँले के गरेको भन्ने नै राज्यले अहिलेसम्म जानकारी गराएको छैन नि, होइन, सञ्चार माध्यममा हो छैन।
त्यो प्रष्ट रूपमा खुलेआम भइसकेको छैन।
त्यो भएको हुनाले चाहिँ अरू नै पनि हुनसक्छ नि, फेरि तपाईँको सार्वजनिक शान्ति विरुद्धको अपराध पनि हुनसक्छ, त्यो पनि हुनसक्ला। वा विद्युतीय कारोबार ऐन अन्तर्गतै हो भने पनि उहाँले अब चाहिँ प्रधानमन्त्री विरुद्ध दिनुभएको हो कि अथवा अघि भन्नुभएको जो एकजना चेलीको बारेमा कुरा थियो त्यो। अब अर्को रह्यो जम्मामा कुनै पनि विषयमा अनुसन्धान हुन्छ भने अनुसन्धान हुने कुरा ठुलो कुरा होइन। अनि मलाई पनि धेरैचोटि हटकडी लगाएकै हो, लगेर राखेकै हो होइन। पटक पटक जोड्ने हो भने चाहिँ कैयौँ समय वर्षै दिन पुग्ने जति राखिसक्यो होला अहिलेसम्म। तर अनुसन्धान हुनुपर्छ भन्ने कुरामा चाहिँ म जहिले पनि फेरि एकदमै सकारात्मक छु। अनुसन्धान हुने कुरा भनेको चाहिँ हामी डक्टर कहाँ गएर तपाईँको अर्थात् प्याथोलोजीमा गएर ब्लड दिएर, युरिन स्टुल दिएर अनि टेस्ट गरेर केही रोग लागेको छैन है भन्ने चाहिँ क्लिन चिट लिएर फर्किने पनि हो नि त।
आज जुन किसिमले प्रहरीले उहाँको कम्पाउन्डलाई चाहिँ भर्याङ लगाएर भित्र पसेर अनि कर्याप झ्याप पार्दै घोक्र्याउँदै हामीले देखिरहेको छौँ, कोठालामा समातेर पनि त्यहाँ घोक्राइएको अवस्थामा भिडियो अहिले सार्वजनिक भइरहेको छ। त्यो किसिमको पक्राउ एउटा आतङ्कवादीलाई समातेको जस्तो, एउटा अपराधीलाई समातेको जस्तो, ठुलो क्रिमिनललाई समातेको जस्तो गरेर जसरी लिएर आइएको छ, भर्याङै लाएर प्रहरी नै भित्र जानुपर्ने, कम्पाउन्ड नागेर, यस्तो खालको प्रवृत्तिको पक्राउलाई चाहिँ कसरी विश्लेषण गर्नुभएको छ तपाईँले?
होइन, यो त पुलिस भन्ने बित्तिकै बेलायतमा एउटा आदर्श थियो। हामी बाटोमा हिँड्दै गर्दाखेरि ढुङ्गामा खुट्टा ठोकेर लड्यो भने आमा भन्न आउँछ नि, त्यस्तै केही हुने बित्तिकै पुलिस भन्ने आवाज आउने एउटा समय थियो बेलायतमा। पुलिस भनेको जीवनको त्यस्तो साथी। हेर्नुहोस्, अब सम्मानपूर्वक हाँसेर स्माइली फेसमा सेवा दिने भन्ने छ प्रहरीको फेरि अहिले। त्यो भएको हुनाले त्यो भित्र जति पनि सङ्ख्यामा जान सकिहाल्नुहुन्थ्यो। फेरि उहाँले चाहिँ म गइहाल्छु त, म आतङ्कवादी हो र जान्छु नि भनिरहनु भएको पनि सुनिन्छ।
भनेर अभिव्यक्ति पनि दिनुभएको छ।
त्यो हुँदाहुँदै तपाईँको चाहिँ यो जुन ढङ्गको देखिएको छ त्यो चाहिँ प्रहरीकै विश्वव्यापी अरू प्रशिक्षणहरू हुन्छन्, कार्यक्रमहरू हुन्छन्, सेमिनारहरू हुन्छन्, सम्मेलनहरू हुन्छन्, त्यसमा त्यो फुटेज राख्ने हो भने चाहिँ नेपालको प्रहरीको राम्रो छवि जाँदैन, बेइज्जत हुन्छ एउटा।
बेइज्जत हुन्छ नेपालको प्रहरी।
अर्को कुरा
गृहमन्त्रीले नै अर्डर दिनुभयो होला त, तिमीहरू चाहिँ पर्खाल लागेरै भए पनि समातेर लिएर आएको भनेर।
होइन, जसरी पनि समारेर लिएर आऊ भनेर भन्नुभयो होला। यो हाम्रो कानुनले चाहिँ फेरि अबाटोबाट प्रवेश गर्ने
अबाटोबाट।
अबाटोबाट प्रवेश गर्ने कार्य आपराधिक हुन्छ भन्छ। त्यो के नै कुरा तपाईँको प्रधानमन्त्रीलाई ढाल्न आँटेको थिएन होइन, बाहिर बसिरहन सकिन्थ्यो, उहाँ भित्र बसेपछि उहाँको जुनी जाने थिएन, बाहिर निस्केर सामानहरू पनि मिलिहाल्थ्यो होइन, त्यो ठुलो कुरा थिएन। भित्रै जाँदा पनि राम्रै ढङ्गले
एक तौरबाट उहाँ नजरबन्दमै हुनुहुन्थ्यो।
हो।
अहिलेको परिस्थिति हेर्दा बाहिर निस्किन नसके पनि भित्रै रहेर आफ्नो गतिविधिहरू गरिराख्नु भएको थियो।
हो। अब त्यो स्थिति थियो भने म त यो बिचमा म चाहिँ ध्यानमा थिएँ होइन। त्यो भएको हुनाले अर्को चाहिँ फेरि के पनि छ भने हाम्रो प्रहरीलाई चाहिँ तपाईँको धेरै सीमित स्रोत साधनका बावजुद अनुसन्धानमा संलग्न हुनुपर्ने, टेन्स कन्ट्रोल गर्नुपर्ने इत्यादि भएको उहाँहरूलाई 3 वर्षमा एक जोर मात्रै जुत्ता दिन्छ सरकारले, अरू भ्रष्टाचार गरेर खान्छन् नेताहरूले।
प्रहरीको आएका सामग्रीहरू नेताले भ्रष्टाचार गर्छन्।
हो हो, भ्रष्टाचार गरेर खान्छन् अनि प्रहरीलाई चाहिँ 3 वर्षमा एक जोर जुत्ता मात्रै दिन्छन् र नेता बिरामी हुँदाखेरि यिनको गोजीको 1 रुपियाँ खर्च गर्दैनन्, सबै राज्य कोषबाट लुटेर खर्च गर्छन्। हामीले त्यो खर्च राज्य कोषमा फिर्ता ल्याऊ भनेर चाहिँ त्यो कानुन अन्त्य गर भनेर चाहिँ रिट हालिरहेछौँ। राधिका चम्लागाईले हाल्नु भएको रिट हो, हामी बहस पैरवी गरिरहेछौँ। अब प्रहरीलाई हो यो यति धेरै तनाव छ, हेर्नु, प्रहरीलाई ध्यान योगको कक्षाहरू दिनको 1 घन्टा कम्तीमा चाहिँ दिनै पर्छ र अलिकति mass psychology with special reference to police groups, त्यहाँभित्र उहाँहरूलाई एउटा मनोसामाजिक मनोवैज्ञानिक केही चाहिँ विमर्शका छलफलका, त्यसलाई प्रशिक्षण नभनौँ, यस्तो पनि कार्यक्रमहरू राख्न पर्ने जरुरी छ। त्यही भएर प्रहरीले तपाईँले जहिले पनि चाहिँ सानो सानो टेन्स क्रिएट हुँदाखेरि पनि त्यो लाठीचार्ज गर्दा पनि टाकी टाकी तपाईँको टाउकैमा लाठी हानिरहेको हुन्छ नि, उहाँहरूमा समस्या छ। हेर्नु,
राम्रो प्रशिक्षण भएन।
हो प्रशिक्षणहरू भएन। अर्को कुरा उहाँहरूलाई पनि शोषण गरेर राजनीतिक नेताहरूले स्वास्थ्य उपचार निःशुल्क गरिरहेछन्। 3 वर्षमा एक जोर जुत्ता मात्रै दिन्छ अनि त्यो जुत्ता तपाईँको फाट्यो भने चाहिँ फेरि आफ्नै पैसाले सिलाउनुपर्छ, सरकारी खर्चले पनि सिलाइ हुँदैन।
ए त्यस्तो सिलाउन पनि पाइएन,
हो, अब यो प्रहरीको तपाईँ पीडा हेर्नुहोस्, यो प्रहरीमा अनि त्यो अनियन्त्रित खालको फ्रस्ट्रेसन त्यहाँनिर आउँछ, किनभने उसलाई उसको हाकिमले त जेठा माइला के के भनेर गाली गर्छ अनि उसले नागरिकमा आएर पनि त्यसरी नै प्रस्तुत हुन्छ।
फ्रस्ट्रेसन, त्यही संस्कारलाई प्रस्तुत गर्ने।
हो, त्यो प्रस्तुत हुन्छ। यो भएको हुनाले हामीले जरैदेखि हेर्ने हो भने चाहिँ त्यहाँसम्म कुरो पुग्छ। अब तपाईँ हामी गयौँ पुग्यौँ भने वा तपाईँ हाम्रो पुस्ता गए पुगेपछि चाहिँ त्यस्तो हुँदैन।
जस्तै तपाईँले पनि यो व्यवस्था ढल्छ भन्नु, प्रसाईले पनि यो व्यवस्थालाई ढाल्छु भनेर लाग्नु होइन। उहाँले त यो कार्तिकमा देखाउँछु, यो दसैँ सकिसकेपछि त्यसपछि मङ्सिर 7 गते त सत्ता नै उलटफेर हुन्छ भनेर फेरि उद्घोष गर्नुभएको छ। यसलाई कसरी लिने? यो प्रसाई एक्लैले यो व्यवस्था ढाल्न सक्ने अवस्थामा पुगेको जस्तो नेताहरूलाई भान भइसकेको हो कि यो अहिलेको सरकार चाहिँ होइन, अब चाहिँ सकिन्न, यसलाई चाहिँ नजरबन्द कमसेकम राख्न सकियो भने चाहिँ केही न केही हदसम्म आफूहरूको सत्ता विरासत चाहिँ केही वर्ष भए पनि टिकाउन सकिन्छ कि भन्ने भ्रम भएको हो कि के चाहिँ हो खासमा? त्यही चाहिँ हो।
तपाईँले पनि सत्ता ढल्छ भन्नुहुन्छ, उहाँले पनि त्यही भन्नुहुन्छ। भन्नुभएको चाहिँ उहाँले कहिलेदेखि भन्न थाल्नु भएको? जब झापा क्षेत्र नम्बर 3 मा टिकट पाउनु भएन।
पाउनु भएन पक्कै पनि। उहाँ त एमालेबाट निकै मैले टिकट पाउँछु भनेर आशावादी बनेर बस्नु भएको मान्छे।
हो, यो व्यवस्था ढाल्ने पक्षमा हुनुहुन्न थियो। तर मेरो राजनीतिक चेतनाको विकास भएको समयदेखि संसदीय व्यवस्था काम छैन, यो भुरे यी भुरे टाकुरे यो बहुदलीय व्यवस्था यस्तो काम छैन।
विप्लवले भने जस्तै।
तर म बहुलवादी चिन्तनको मान्छे हो, बहुदलीय भ्रष्ट राजनीतिक वेश्यावृत्ति गर्ने यस्तो व्यवस्था अन्त्य गर्नुपर्छ भनेर मेरो राजनीतिक चेतना त्यही केपी ओलीहरू भूमिगत भएको बेलादेखि नै, जति बेला म चाहिँ सानो सानो कक्षामा पढ्थेँ, लुकाई लुकाई पुस्तकहरू पढिन्थ्यो, त्यो बेलादेखि नै संसदीय व्यवस्था विरुद्धको मेरो चेतना हो। उहाँले टिकट नपाएपछि भन्न थाल्नुभयो होइन, ढिलै भए पनि भन्न थाल्नु राम्रै कुरा हो, तर उहाँलाई सम्भव यो देशको समृद्धि केपी ओलीबाटै र मैले सांसदको टिकट पाएपछि हुन्छ भन्ने थियो होइन, तर हामी त्यो होइनौँ। यसैले म उहाँका विरुद्ध भएको यो तपाईँको असभ्य राज्यको चाहिँ प्रहार र लाग्दै नलाग्ने कानुन बमोजिम यदि सरकारलाई गाली गरेकोमा यो विद्युतीय कारोबार ऐन, केपी ओलीलाई गाली गरेकोमा विद्युतीय कारोबार ऐन लगाइएको हो भने यस्तो हावादारी हिसाबले संसारमा कहीँ नभएको कानुन नेपालका यी अपठित सांसदहरूले बनाएर लागू गरेको कुराको म सख्त विरोधमा छु। उहाँले अहिले व्यवस्था परिवर्तन गर्नुपर्छ भनेको कुराको पक्षमा छु। म कुनै तपाईँको चाहिँ यो एमसिसीको, यो महाकाली सन्धिको, यो राष्ट्रघाती नागरिकता विधेयकको विरुद्धमा मान्छे त को हो र यमराज आए पनि म त्यसलाई स्वीकार गर्छु।
भनेपछि तपाईँले अहिले दुर्गा प्रसाईको फेभरमा म साथमा छु है भनेर चाहिँ लाग्नुहुन्छ।
मजाले मजाले राष्ट्रियताको पक्षमा जो उभिन्छ उसको पक्षमा त ढिलो भए पनि कुरा बुझेर आउने मान्छेलाई त स्वागत गर्नुपर्छ नि,
प्रसाईलाई स्वागत नेपालको साथ समर्थन छ।
एकदम छ मजाले। उहाँले भनेको नराम्रो कुरा के छ र?
प्रसाईको गतिविधि अराजक छैन।
गलत
त्यसो भए
होइन, अराजक त नेताहरू छन्, जसले राज्य मान्दैन, कानुन मान्दैन, त्यो पो अराजक हो त। उहाँ ट्राफिकको लाइन एकातिर लागिरहेको छ अनि बाटो बाटै अर्को अपसाइडबाट चुइँ चुइँ कुकुरले चुइके जस्तो गर्दै कहाँ न पुग्नु परे जस्तो, के न काम गर्नु परे जस्तो परतिर पुगेर देशै बेच्न मात्रै हतार छ। अनि ट्राफिक नियम त नमानिकन गाडीमा कुद्ने मान्छे राजक हुन्छ? त्यो अराजक हो कि होइन? देखेर प्रमाणित रूपमा अराजक कोही छ भने त्यो नेता मन्त्रीहरू छ।
प्रसाईजीको शैली भएन, किनकि उहाँले ठाउँ ठाउँमा भाषणबाजी गर्दाखेरि पनि त र मममा आइदिने, सँगसँगै चाहिँ गाली गलौजको अपशब्दहरू पनि बोलिदिने, खास गरेर केपी शर्मा ओलीप्रति निकै कटाक्ष भइदिने भन्ने कुराहरू आयो सामाजिक सञ्जालहरूमा।
होइन, त्यो भाषा त सभ्य प्रयोग गर्नुपर्छ, भाषा त सभ्य प्रयोग गर्नुपर्छ।
त्यो
त त भनेर हुन त मनभित्रबाट तपाईँको कुनै सम्मानै छैन भने त्यो हजुर मौसुफ भने पनि के नै हुन्छ र, होइन?
आवेग
मान्छे हो नि, अघि मैले भने मानवताविहीन तपाईँको यस्तो निकृष्ट ढङ्गले शब्द प्रयोग गरेर त प्रचण्डले ओलीलाई, ओलीले प्रचण्डलाई गाली गरेका छन् होइन र? त्यसैबाट सिकेको होइन र अरू मान्छेले? पहिला त उनीहरूलाई अनि उहाँले नै प्रशिक्षण दिएको मान्छे हो त्यस्तो बोल्नलाई।
उहाँकै कार्यकर्ता पनि हो फेरि प्रसाई।
पहिला पक्राउ त अनि यो ओली देउबाहरूलाई पो गर्नुपर्छ त, होइन र?
प्रसाईको अभियान चाहिँ गलत छैन त्यसो भए।
होइन, अभियान त अहिलेसम्म भएको कुराहरू भनेको तपाईँको मान्छेहरूको चाहिँ गलत ढङ्गले लिएको ऋणहरू मिनाह गर। जुन देशमा तिमी चाहिँ विनोद चौधरीलाई ऋण मिनाह दिन्छौ तर एउटा भैँसी लोनमा किनेर लिएर आएर त्यसको दुध बेचेर छोराछोरी पढाउँछु भन्ने मान्छेलाई चाहिँ भैँसी भिरबाट लडेर मऱ्यो भने त्यसको ऋण चाहिँ मिनाह दिन गर्दैनौ, यस्तो पनि शासन हुन्छ भनेको न हो।